प्रहरी र प्रदर्शनकारीहरू आम्ने सामने भएर अगाडि बढेका छन्। प्रहरीकै सामने प्रधानमन्त्री केपी शर्मा ओलीको हुल हुज्जत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा घन्किएको छ। साथीहरू, कुर्सीमा चुम्बक झैँ टाँसिएर हरियो डलरमा देशको संस्कृति धर्म मास्ने नेताहरूसँग, गद्दारहरूसँग हामीले अब सम्झौता गर्न सकिँदैन। दर्शकबिन, प्रहरी साथीहरूले माइकिङ गर्नुभएको छ, निश्चित घेरा तोडेर अगाडि बढ्नुभयो भने खतराको सङ्केत हो भनेर उहाँहरूले भन्नुभएको छ। त यो के को सङ्केत हो त? के नेपालमा अब राजतन्त्र अनिवार्य भएको हो त? के नेपालमा अब राजतन्त्र आवश्यकता जनताले महसुस गरेका हुन् त? 17 वर्षपछि के नेपालमा अब खोलो फर्केको हो त? साथीहरू, 11 वर्षदेखि नन्दप्रसाद अधिकारीको शव वीर अस्पतालमा थन्किरहेको छ। उनको दाह संस्कार हुन सकेको छैन, उनको माग पुरा हुन सकेको छैन। जब नन्दप्रसाद अधिकारीको माग पुरा गर्न नसक्नेले, उनको शव दाह संस्कार गर्न नसक्नेले नेपालमा गणतन्त्र ल्यायो भनेर हामीले पत्याउने? नेताहरू झस्किने स्थिति छ। बङ्गलादेशमा जसरी शेख हसिना आफ्नो कार्यकक्षबाट हेलिकप्टरबाट भारतले उद्धार गरेर उनी भारतमा शरण लिन पुगिन्, त्यसै गरी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको हालत त्यही त हुने होइन। अन्तर्राष्ट्रिय जियोपोलिटिकल गेमले कहीँ कतै नेपाललाई छुने त होइन, त्यो आशंका तीव्र रूपमा भइरहेको छ। जनता र नागरिकहरू यति बेला सचेत भइसकेका छन्। 52 र 46 सालका जनताहरू होइनन् भन्ने भान यति बेला भइरहेको छ। साथीहरू, ल काठमाडौँको सुरक्षा व्यवस्था निकै नै कडा पारिएको छ। प्रहरीहरू तैनात हुनुहुन्छ, सेक्युरिटी फोर्सले निकै नै सक्रियता देखाएको छ। कहीँ कतै आन्दोलन र कहीँ कतै मुठभेड नहोस् भन्नको लागि प्रहरी निकै नै चनाखो र निकै नै सतर्क भएको अवस्था देखिन्छ। काठमाडौँको यो एयरपोर्टको सडक, सिनामङ्गलदेखि एयरपोर्टको सडकमा तपाईँले साँच्चीकै प्रहरीहरू हजारौँको सङ्ख्यामा तैनात छन् भने प्रहरीले आन्दोलनकारीलाई निश्चित घेराभन्दा बाहिर जान दिएको छैन, अगाडि बढ्न दिएको छैन। कहीँ कतै भवितव्य नघटोस् भन्नको लागि प्रहरी चनाखो भएको छ। साँच्चीकै हुल हुज्जत नहोस् भन्नको लागि नेपाल प्रहरीले सतर्कता अपनाएको छ। यो अवस्थालाई तपाईँले देख्न सक्नुहुन्छ। साँच्चीकै पनि उथल पुथल भएको छ, क्याओस देखिन्छ। प्रहरीले संयमता, आन्दोलनकारीले संयमता नगुमाउन् भन्नको लागि नेपालको प्रहरीले यति बेला सचेत बनाएको छ, सुझाव दिएको छ। साथीहरू, यो पृष्ठभूमिमा तपाईँले दृश्य देखिरहनु भएको छ। राजतन्त्र जिन्दाबाद र गणतन्त्र मुर्दाबाद लागेको छ। प्रदर्शनकारी र प्रहरीहरू आम्ने सामने भइरहेका छन्। राजा ज्ञानेन्द्रलाई जनताले स्वागत गर्नको लागि कुनै पनि कसर बाँकी राखेको छैन। हजारौँ, सम्भवतः पचासौँ हजारको सङ्ख्यामा मानिसहरू एक ठाउँमा उभिएर राजा ज्ञानेन्द्रलाई स्वागत गर्ने कार्यक्रम देखिएको छ। साथीहरू, यो अत्यन्त एक्सक्लुसिभ क्षण मैले तपाईँलाई देखाइरहेको छु। एक जुगमा एक दिन एकपटक आउँछ भने चाहिँ आज फेरि खोला फर्किएको छ। जनताहरू राजाको पक्षमा देखेका छन् भने नेताको विरुद्ध जनताहरू एक ढिक्का भएर अगाडि बढेका छन्। प्रहरी र प्रदर्शनकारीहरू आम्ने सामने भएर अगाडि बढेका छन्। प्रहरीकै सामने प्रधानमन्त्री केपी शर्मा ओलीको हुल हुज्जत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा घन्किएको छ। साथीहरू, प्रहरी साथीहरूले माइकिङ गर्नुभएको छ, निश्चित घेरा तोडेर अगाडि बढ्नुभयो भने खतराको सङ्केत हो भनेर उहाँहरूले भन्नुभएको छ। साँच्चीकै कुनै किसिमको भवितव्य नहोस् भन्नको लागि नेपाल प्रहरीले चनाखो भएको छ। सेक्युरिटीमा उहाँहरू हुनुहुन्छ। हजारौँको सङ्ख्यामा नेपाल प्रहरी तैनात भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। प्रहरी र प्रदर्शनकारीहरू निश्चित घेराको आम्ने सामने देख्नु भएको छ। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल साँच्चीकै पनि उथल पुथलको अवस्थामा देखिन्छ। एकदमै क्याओस छ यहाँ। हजारौँको जनताले राजालाई स्वागत गरिरहेका छन् भने ट्राफिक एकदमै उत्कर्षमा देखिन्छ। साथीहरू, नारायण हिटी खाली गर भन्ने आन्दोलनको आवाज तपाईँले देखिरहनु भएको छ। यो दृश्य तपाईँले देख्दाखेरि साँच्चीकै कहीँ कतै नेपालमा राजतन्त्रको मागले मूलभूत रूप लिइसकेको छ भन्ने भान हुन्छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली साँच्चीकै पनि उहाँहरूलाई झस्काउने किसिमको आवाज बुलन्द भइरहेको छ। गणतन्त्रका नेताहरू यति बेला झस्किने स्थिति आएको छ। प्रहरी र प्रदर्शनकारीहरूलाई तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। केपी शर्मा ओली प्रधानमन्त्रीलाई चोरको संज्ञा जनताहरूले दिइरहेका छन्। नागरिकहरूमा एक किसिमको अत्यन्त आक्रोश उत्पन्न भइरहेको छ। साथीहरू, अब यसले के गर्छ त? यो के को सङ्केत हो त? के नेपालमा अब राजतन्त्र अनिवार्य भएको हो त? के नेपालमा अब राजतन्त्र आवश्यकता जनताले महसुस गरेका हुन् त? 17 वर्षपछि के नेपालमा अब खोलो फर्केको हो त? अब के हुन्छ त? यो हामीले अत्यन्त गहनताका साथ हेर्न जरुरी छ। साथीहरू, प्रदर्शनकारी र प्रहरीहरूलाई हामीले देख्न सक्नुहुन्छ। कहीँ कतै भवितव्य नघटोस् भन्नको लागि नेपाल प्रहरी निकै नै चनाखो भएको छ। एयरपोर्टमा राजाको पक्षमा जुलुस घन्किरहँदाखेरि राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ अवतरण गर्ने क्रममा हुनुहुन्छ। यो दृश्य तपाईँलाई मैले देखाइरहेको साथीहरू, नेपालको अहिले 26 खर्ब नेपालमा आन्तरिक र वैदेशिक गरेर 26 खरब नेपालमा ऋण छ। साथीहरू, 11 वर्षदेखि नन्दप्रसाद अधिकारीको शव वीर अस्पतालमा थन्किरहेको छ। उनको दाह संस्कार हुन सकेको छैन, उनको माग पुरा हुन सकेको छैन। जब नन्दप्रसाद अधिकारीको माग पुरा गर्न नसक्नेले, उनको शव दाह संस्कार गर्न नसक्नेले नेपालमा गणतन्त्र ल्यायो भनेर हामीले पत्याउने? एउटा सिपाहीलाई रुक्माङ्गद कटवाललाई बर्खास्त गर्दा प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्छ भने के त्यस्ता व्यक्तिले नेपालमा गणतन्त्र ल्याए त? हामीले बुझ्न जरुरी छ। प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवालाई यति बेला साँच्चीकै पनि चेतावनी भइरहेको होला। यी दृश्यले साँच्चीकै पनि अत्यन्त ठाडो चेतावनी, प्रत्यक्ष रूपमा चेतावनी दिइराखेको छ। एउटा सिपाहीलाई बर्खास्त गर्न खोज्दाखेरि आफ्नो सत्ताबाट हात धुनुपर्ने प्रचण्डले नेपालमा गणतन्त्र ल्यायो भनेर हामीले पत्याउने? आज राजतन्त्रको माहौल फर्किएको छ साथीहरू। आज जनता राजा आऊ देश बचाऊ भन्ने दृश्य हामीले देखिरहेका छौँ। राजा आऊ देश बचाउका नाराहरू काठमाडौँको सडकमा घन्किरहेको छ। प्रहरी र प्रदर्शनकारीहरू आम्ने सामने भएर यहाँ टकरावको स्थिति आइरहेको छ। राजालाई स्वागत गर्नको लागि कहीँ कतै अत्यन्त दुर्लभ दृश्य तपाईँलाई देखाइरहेको साथीहरू। राजालाई स्वागत गर्नको लागि यहाँ जनताहरू आतुर छन्। हजारौँको सङ्ख्यामा, सम्भवतः पचासौँ हजारको सङ्ख्यामा मानिसहरू यहाँ उर्लिएका छन्। राजा हाम्रो प्राणभन्दा प्यारो छ भन्दै नारा र जुलुस यति बेला सामान्य भएको छ। गणतन्त्र विरुद्ध जनताहरू आक्रोशित भएका छन् साथीहरू। अब विकल्प खोज्ने बेला आएको छ। जनताहरूलाई के न्याउरी मारी पछुतो भएको हो त यति बेला? कुर्सीमा चुम्बक झैँ टाँसिएर हरियो डलरमा देशको संस्कृति धर्म मास्ने नेताहरूसँग, गद्दारहरूसँग हामीले अब सम्झौता गर्न सकिँदैन दर्शकबिन। त्यसैले नेपालमा संस्कृति बचाउनको लागि, देश बचाउनको लागि, स्वाभिमान र भौगोलिक अखण्डता, देशको सार्वभौम सत्ता बचाउनको लागि जनताहरूले राजा आऊ देश बचाऊ भनिरहेका छन्। यी आवाजहरूलाई साँच्चीकै पनि अब गणतन्त्रवादीहरूलाई झस्काउने आवाज बनेको छ। निर्णायक आन्दोलन कहीँ कतै यो आन्दोलन बन्ने त होइन भन्ने यहाँ आशंका पनि गरिएको छ। गणतन्त्रका नेताहरू झस्किने स्थिति छ। बङ्गलादेशमा जसरी शेख हसिना आफ्नो कार्यकक्षबाट हेलिकप्टरबाट भारतले उद्धार गरेर उनी भारतमा शरण लिन पुगिन्, त्यसै गरी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको हालत त्यही त हुने होइन। अन्तर्राष्ट्रिय जियोपोलिटिकल गेमले कहीँ कतै नेपाललाई छुने त होइन, त्यो आशंका तीव्र रूपमा भइरहेको छ। यो एक्सक्लुसिभ क्षण मैले तपाईँलाई देखाइरहेको छु। 62-63को जनआन्दोलनको झल्को यति बेला नेपाली जनताहरूले महसुस गरिरहेका छन्। तेस्रो जनआन्दोलनको रूप कहीँ कतै नेपालमा यो राजाको आन्दोलनले लिने त होइन भन्ने आशंका पनि तीव्र रूपमा भइरहेको छ। जनता र नागरिकहरू यति बेला सचेत भइसकेका छन्। 52 र 46 सालका जनताहरू होइनन् भन्ने भान यति बेला भइरहेको छ साथीहरू। यति बेला एयरपोर्टका सडकहरू राताम्य भएका छन्। जुलुस र नारा, नेपालको झन्डामा साँच्चीकै जनताहरू सहभागी भएका छन्। नागरिकहरूको यो आवाजलाई अब साँच्चीकै पनि सरकारले घुँडा टेक्नुपर्ने स्थिति देखेको छ साथीहरू। हेर्नुहोस्, बिस्तारै बिस्तारै जाउँ भनेर हजारौँको सङ्ख्यामा सम्भवतः यो महाराजगञ्जदेखि एयरपोर्टको एरिया पुरै राताम्य हुने अनुमान गरिएको छ साथीहरू। हेर्न सक्नुहुन्छ साँच्चीकै पनि यो उल्लासमय सहभागितालाई हामीले क्यामेरामा कैद गरेका छौँ, तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। श्री 5 राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव पोखराको गण्डकीको भ्रमण पश्चात काठमाडौँ आउने तालिका रहेको छ र उहाँलाई स्वागत गर्नको लागि कुनै कसर बाँकी रहेका छैनन् नागरिकहरूले। राजा आऊ देश बचाऊ गुन्जायमान बनिरहेको छ यो एयरपोर्टको सडक। तपाईँले गणतन्त्र मुर्दाबादको नारा पनि देख्न सकिन्छ। हिजो 62-63 ताका जसरी प्रचण्डको महिमा गाएका थिए नेपाली जनताहरूले, आज 17 वर्षपछि खोला फर्किएको छ साथीहरू। 17 वर्षपछि साँच्चीकै खोला फर्किएको छ। आज राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको दिन आएको छ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूको साँच्चीकै दिन गन्ती सुरु भएको अवस्था देखिन्छ। हेर्नुहोस्, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छको यो नाराले साँच्चीकै पनि कहीँ कतै नेपालमा मोनार्की फेरि रिब्याक हुन्छ कि भन्ने सङ्केत पनि देखिएको छ। यति बेला विश्वले नेपालमा ध्यान केन्द्रित गरेको छ। विश्वका मिडिया हाउसहरूले नेपालमा यो राजतन्त्रको आन्दोलन, यो आँधी बेरीलाई उनीहरूले गहन ढङ्गले हेरिरहेका छन्। यो परिवर्तनको ज्वारभाट आउने सम्भावनालाई पनि उनीहरूले नकार्न सकेका छैनन्। अब के हुन्छ त नेपालमा? साँच्चीकै के नेपालमा फेरि मोनार्की आउने सम्भावना देखिएको हो त? के फेरि राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव नेपालमा अब उहाँको आवश्यकता ठानिएको हो त? नेपाली जनताहरूले ठानेका हुन् त? के नेपाली जनताहरूलाई यति बेला न्याउरी मारी पछुतो भएको त छैन? साँच्चीकै पनि यो गहन रूपमा अध्ययन गर्नुपर्छ साथीहरू। साथीहरू, जय जय काली जय जय गोरखको नारा घन्किरहेको छ। मेची काली के भन्छ, राजा ज्ञानेन्द्रलाई ले भन्छ, नेपालमा राजतन्त्र चाहियो भनेर देखिएका यी नाराहरू साँच्चीकै पनि अत्यन्त विशिष्ट उल्लेखनीय बनिरहेको छ। यति बेला गणतन्त्रलाई मुर्दाबादको संज्ञा दिइरहेको छन्, मुर्दाको संज्ञा दिइरहेका छन् भने राजा ज्ञानेन्द्र राजतन्त्रलाई जिन्दाबाद भनिरहेका छन् जनताहरूले। 62-63को समय ताका जसरी गणतन्त्रलाई जनताहरूले आत्मसात गरेर गणतन्त्र जिन्दाबाद भनेका थिए, राजतन्त्रको विरुद्ध लाखौँ मानिसहरू काठमाडौँका सडकमा उत्रिएका थिए। आज 17 वर्षपछि फेरि खोला फर्किएको छ साथीहरू। राजा ज्ञानेन्द्रको दिन आएको छ। पृष्ठभूमिमा यो एयरपोर्टको बाटो तपाईँले देख्न सक्नुहुन्छ, एकदमै जाम भएको छ। राजतन्त्र जिन्दाबाद भनेर जनताहरूले साँच्चीकै यो बेला राजाप्रतिको आत्मीयता देखाएका छन्। नेपालबाट 240 वर्षको राजतन्त्र जसरी फालिएको थियो, इन्डो पश्चिमाको डिजाइन अनुसार नेपालबाट राजतन्त्रलाई विस्थापित गरिएको थियो, आज जनताहरू उर्लिएका छन्। लाखौँ सङ्ख्यामा जनताहरूको उल्लेखनीय सहभागितालाई हामीले नकार्न सक्दैनौँ साथीहरू। इन्डो पश्चिमाको प्रधानमन्त्रीलाई यति बेला दोष दिइरहेका छन्, केपी तेरो पाराले दुःख पायो साराले भन्दै जनताहरूको धैर्यताको बाँध टुटेको छ साथीहरू। प्रधानमन्त्रीको राजीनामा पनि प्रधानमन्त्रीको राजीनामा माग गरिएको छ साथीहरू। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला साँच्चीकै पनि चुनौती भएको होला। श्रीलङ्का हामीले विश्व राजनीतिका घटनाहरूलाई हेरिसक्यौँ। श्रीलङ्काको दुर्दशा के भयो, त्यहाँ प्रधानमन्त्रीले देश छोडेर भाग्नु पर्यो। बङ्गलादेशकी शेख हसिनाको अवस्था के भयो, उनले भारतमा शरण लिनु पर्यो। म्यानमारको अवस्थालाई पनि हामीले निहाल्न सक्छौँ साथीहरू। अब विश्व राजनीतिको तुवालोले नेपाललाई नछोला भन्न सकिँदैन। राजाको महिमा जनताहरूले यति बेला गाइरहेका छन्। अब 240 वर्षको राजतन्त्र फेरि फर्केर आउने सक्ने सम्भावना देखिएको छ। राजा ज्ञानेन्द्रलाई यति बेला जनताले साँच्चीकै पनि आत्मसात गरेर राजा आऊ देश बचाऊ भनिरहेका छन्। गणतन्त्रको अब विकल्प राजतन्त्र चाहिन्छ भन्ने जनताहरूको यो आवश्यकतालाई तपाईँले के भन्नुहुन्छ? काठमाडौँको सडक यति बेला तातिरहेको छ, विश्वले यति बेला हेरिरहेको छ, निहालिरहेको छ साथीहरू। अब के हुन्छ त? के साँच्चीकै निर्णायक आन्दोलनमा नेपाली जनताहरू गइसकेका हुन् त? के निर्णायक आन्दोलन विधिवत रूपमा सुरु भइसकेको हो त? के 62-63 ताका प्रचण्ड जसरी हिरोइजम प्रचण्डलाई गाइएको थियो, प्रचण्डप्रति जनताहरूले आत्मीयता देखाएका थिए, आज प्रचण्डको दिन सकिएको छ। आज गणतन्त्र ल्याउने नेपालका शीर्ष नेताहरूको दिन सकिएको अनुभूति भइरहेछ। राजालाई साँच्चीकै पनि जनताले आत्मसात गरेका छन्। जनताको लागि देशको भलो हुन्छ भने जनताको नासो जनतालाई नै हामीले फिर्ता गर्छौँ भनेर श्री 5 राजा ज्ञानेन्द्रले गद्दी छोड्दा फेरि उहाँले भन्नुभएको थियो, आज नारायणहिटी खाली गर भनिरहेका छन् जनताहरूले।
केपी तेरो पाराले राजतन्त्र जिन्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, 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 राजतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार होसियार, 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 हाम्रो राजा आउँदैछ, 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 होसियार, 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 हाम्रो राजा आउँदैछ, नारायणहिटी खाली गर, खाली गर, खाली गर, नारायणहिटी खाली गर, खाली गर, खाली गर, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
साथीहरू, रोयल नेपाल गल्फ क्लब हामीले देख्न सक्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो दृश्य मैले तपाईँलाई देखाइरहेको साथीहरू। राजा ज्ञानेन्द्र प्रतिकूल मौसमका बावजुद ल्यान्ड हुनुभएको छ। मौसमले निकै नै च्यालेन्ज गरे पनि जनताले साँच्चीकै उहाँलाई स्वागत गर्नको लागि तत्पर थिए। हजारौँको सङ्ख्यामा जनताहरू यति बेला एयरपोर्टको बाटोहरूमा भेला भएका छन्। नागरिक अभिनन्दन गर्नको लागि सरकारलाई स्वागत गरिरहेका छन् जनताहरूले। तपाईँलाई यो दृश्य देखाइरहेको छु। ल साथीहरू, यति बेला राजा ज्ञानेन्द्रको पक्षमा सिङ्गो नेपाली जनताहरू उभिएको भान हुन्छ। जनताहरूले आज केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा विरुद्ध नारा लगाइरहेका छन्। अब जनता के साँच्चीकै जागेका हुन् त? हिजो जसरी 62-63 को ताका प्रचण्डको पक्षमा लहर थियो, नेपालमा गणतन्त्र ल्याउनको लागि नेपाली जनताहरू पनि आन्दोलित भएका थिए। सात दलको आन्दोलनमा हिजो सयौँजनाका मानिसहरू भेला भएका थिए, तर त्यो पछि एकदमै ठुलो रूप लियो र नेपालबाट 240 वर्षको राजतन्त्र विस्थापित गरिदियो। कहीँ कतै आजको यो आन्दोलनले नेपालबाट गणतन्त्र विस्थापित गर्नको लागि दिशानिर्देश त गर्ने छैन, यो अत्यन्त मूलभूत प्रश्न पनि उठेको छ साथीहरू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उभिएर मैले भन्दैछु, नेपालबाट प्रत्येक दिन हजारौँको सङ्ख्यामा युवाहरू विदेशको खाडीमा जल्न बाध्य छन्, विदेशिएका छन्। नेपालमा रोजगार भएन, नेपालमा अन्न फलाउन सकिएन, राष्ट्रका नायकहरू खलनायक बने, नेपाली जनताहरूको रोजीरोटी खोसे भनेर आज बेरोजगारी दर नेपालमा वात्तै बढ्यो। 26 खर्बको नेपालको ऋण छ। प्रत्येक नेपालीको थाप्लोमा 90,000 भन्दा बढी ऋण कायमै छ साथीहरू। त्यसैले त्यो ऋण चुक्ता गर्नको लागि आज नेपालबाट पचासौँ लाख युवाहरू विदेशिन बाध्य छन्। खाडीको गर्मीमा यदि नेपालीहरू नजलेको भए आज नेपालीहरूले अन्न र रोटी खान पाउँथेनन् साथीहरू। त्यसैले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उभिएर मैले भन्दैछु, नेपालबाट राजतन्त्र विस्थापित त भयो भयो, तर अब गणतन्त्र विस्थापित हुने सम्भावना हो, फेरि राजतन्त्र फर्केर आउँछ त। ल, भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। Have a good time. Sheshmani Sharma, Tribhuvan International Airport, Kathmandu. ल हेर्नु साथीहरू, ल साथीहरू, भट्टाउँदा भट्टाउँदै अत्यन्त थाकिसके, गलिसके, पानी खानु छैन, अन्न नपरेको घन्टौँ भइसक्यो। अब बिदा हुन चाहन्छु। तपाईँको समयको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। राजा ज्ञानेन्द्रको पक्षमा बनेको यो माहौलले नेपालमा के सङ्केत गर्छ, के नेपाल गणतन्त्रको विस्थापनमा गई त राखेको छैन? यो मूलभूत प्रश्न उठेको साथीहरू। ल साथीहरू, यो झलको यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। गाडीको आगमन निषेध गरिएको छ, किनकि राजा ज्ञानेन्द्रको स्वागतको लागि यहाँ बाटो खाली गरिएको छ। यो दृश्य